सुन सुन त, सुन्नु, सुन सुन, नडरा नडरा नडरा, कुल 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 है, सुन सुन, राम्रोसँग सुन। तैँले के गर्न खोजेको? हामीलाई पाखा लाउन खोजेको? हँ, यो ज्यान थ्रो गर्न खोजेको? हामी त वान टाइम युजवाला होइन नि, बुझिस्? साला कुतिया, धोबीको कुकुर घरको नघाटको, साला पुरै देश बिग्रेको छ। कार किनिस् उद्योगपति?
छैन, कहाँबाट किन्नु, व्यापारै पुरा मन्द गतिमा चलेको छ, कहाँ कार किन्नु?
कहिले कति भयो अरे यसले कार किन्ने भनेको?
त्यसो त 5 वर्ष भयो।
5 वर्ष भइसक्यो, किन्दैन अहिले, उँभो लाग्दैन यो, यसको उद्योग उँभो होइन उँधो जाला जस्तो।
गोर्खेडन रिसानी माफ होस्, गोर्खेडनको नाक कसले चिर्थ्यो नि?
गोर्खेडनको नाक चिर्ने कसको हिम्मत छ भन त? कोही जन्मेको छ आजसम्म? छैन नि त। हँ, यत्रो डन्डीफोर आएको थियो, अनि बुढीलाई मायासँग बुढी यो मेरो डन्डीफोर निचोर्दिउँ न भनेको, कहिलेको ऊ पहिला म गर्लफ्रेन्डसँग हिँड्थेँ नि, हो त्यही सम्झेर पुरै निचोर्दिएछ, भित्रैबाट निचोर्दिएँ नि। अहिले त स्मेल सिस्मेल केही पनि छैन। ए भन बाबु कैदी, ए कैदी हटाया, कैदी भनेको पुरा अब जेल गएको सम्झना आउँछ क्या।
गोर्खेडन, हामी नेपालीको ताल कैदीको जस्तै त छ नि, बरु यसले सबैको प्रतिनिधित्व गर्ने गरी नाम राखेछ। गोर्खेडन मेरो पैसा दिएन, 10 लाख रुपियाँ प्रड्युसरले। 3 पटक ब्याङ्क गइसकेँ, 3 पटक बाउन्स, अकाउन्टमा पैसै छैन।
ए चेक मात्र लिएछ, पैसा रहेनछ, के काम? पैसा खोज भनेर रहेछ, यो हिरोइन खोज्न दौड्यो।
त्यसरी आलो घाउमा नुन नछर्किनुहोस् गोर्खेडन, असह्य हुन्छ। तपाईँले मेरो आलो घाउमा मलम लगाउनुहुन्छ भनेर पो म यहाँ आएको त।
ल मलम होइन, तँलाई त त्यो कुकुरलाई हान्ने सुई लगाउन मन लागेको छ। झन् बताइदिउँ भनेर फोन गरेको त फोन पो काट्छ त्यहाँ, बुझिस्?
माफ पाउँ गोर्खेडन, माफ पाउँ, मेरो गल्ती भयो। के गल्ती भयो कि गोर्खेडन? मैले कहाँ कहाँ कहाँबाट ऋण लिएको छु, के के गरेको छु। पहिलो मुभी झ्याप्प 10 लाख आयो भनेर बडीगार्ड पनि राखेँ, अनि नक्कली फ्यानहरू बोलाएर फोटोसोटो सेल्फी सेल्फी पनि खिचेँ, घन्टाको 100 रुपियाँ, कतिजना बोलाएँ त्यसमा पनि। अहिले त ऋणै ऋण भयो, पैसै छैन, खाने पैसा छैन, ऊ त्यो त्यो बडीगार्डहरूले लखेट्दैछ अहिले त मलाई त। इमेज बडीगार्डले पैसा दिएन नि, तेरो बडीगार्ड गर्ने होइन गाड्ने भन्दैछ। प्लिज प्लिज गरिदिनुहोस्। त्यो प्रड्युसरलाई भेट्यो भने उडाइदिनुहोस्।
केमा उडाउनु नि मैले चाहिँ? हट एयर बेलुनमा?
कस्तो हट एयर बेलुनमा भनेको कि बन्दुकले उडाइदिनुहोस् भनेको।
म निखिल उप्रेती हो बन्दुकले उडाउनलाई?
मलाई राम्रोसँग थाहा छ तपाईँ निखिल उप्रेती होइन भनेर। मैले त भनेको बन्दुकमा गोली भर्नुहोस्, गोलीले लगेर छातीमा हाल्नुहोस् अनि मारिदिनुहोस् भनेको।
बन्दुक हुनु पनि त पर्यो नि। शान्ति सुरक्षा कल्पलिन्छ भनेर बन्दुक सबै लिएर गएको त तँलाई थाहा छैन? सबै लिएर गयो।
गोर्खेडन, त्यस्तो शान्ति सुरक्षाको चिन्ता थियो भने त अनि सोध्नु पर्दैन तपाईँले किन बलात्कार हुन्छ, किन हत्या हुन्छ, किन अपहरण हुन्छ भनेर। बडो शान्ति सुरक्षा।
कसरी सोध्ने मैले? सोध्नुभन्दा अगाडि नै ढाड खुसिनी गरिहालेपछि कसरी सोध्ने मैले? यसको समस्या त बुझेँ मैले, तेरो भन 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 भन।
मेरो पनि त्यस्तै त्यस्तै हो गोर्खेडन। पार्टीले खै सामानै पठाइदिएन, पैसा पनि दिँदैन, पुरै बर्बाद छ, लसमा छु गोर्खेडन।
अस्ति मैले यसकोबाट त्यो ऊ लिएर आएको, के अरे बेसार लिएर आएको, पुरा तरकारीमा हालेँ, तरकारी खाँदाखेरि त क्यारा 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 गरेँ।
साला सब इँटाको धुलो हाल्दो रहेछ, श्रिङ श्रिङ हुँदैछ जिउ नै तरकारी खाँदाखेरि। छोरालाई बाबु आऊ तरकारी खान भन्यो भने अहिले के भन्छ थाहा छ? तरकारीमा त करेन्ट हुन्छ खान्न भन्छ।
ए गोर्खे डन, त्यो त छेउमै छिमेकीले घर बनाइरहेको थियो, त्यो घर बनाएको बेला इँटाको धुलोहरू आएर पर्यो होला।
तिम्रो दुवैजना सुन है, तँ इमान्दारपूर्वक व्यापार गर्ने, राम्रो राम्रो सामान ल्याउने, राम्रो राम्रो बेच्ने, ठिक्क प्राइसमा बेच्ने। अनि त तँलाई बडी कार्ड किन चाहियो? बडी कार्ड पैसा तिरेर बडी कार्ड आयो, कसले मार्छ यसलाई? मार्छ। दर्शकहरूलाई त्यस्तो मूर्ख नसम्झ्यौ क्या, अडियन्सलाई मूर्ख सम्झेर हो यो सबै भएको हो। यो जा।
तपाईँले सही भन्नुभयो। फिल्ममा हिरोइन खोजेँ, फिल्म सिद्धेपछि पैसा खोज्नु पर्छ। अब म जे पाएँ त्यही गर्दै गर्दिनँ। म एकदम पैसा चाहिँ नगरेर के गर्ने, यत्रो हुन्छ, हामीलाई थाहा छैन कुरा गर्छ। इँटाको धुलो होइन, अब त माटो हालेर दिन्छ।